नमस्कार। यो झोला बोकेर हिँड्ने मान्छे त चिन्नु नै भयो होला पक्कै पनि, विनयजङ बस्नेत। व्यवहार लासलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ उहाँले। झोला त देख्नुभयो होला, उहाँले काँधमा बोकेर हिँडिराख्नु भएको छ। यो झोलामा लास छ, त्यो पनि एकजनाको होइन, चारजनाको लास छ। लास भन्दाखेरि तपाईँहरूको दिमागमा आउन सक्छ कसको लास, यसरी लास झोलामा बोकेर हिँड्न पाइन्छ भन्नु होला, आउन सक्छ दिमागमा त्यो कुरा। तर साँच्चै नढाँटी भन्नुपर्दा यो झोलाभित्र लास छ चारजनाको, त्यो पनि। अब चारजनाको लास कसरी आइपुग्यो झोलामा भन्नु होला, दिमागमा आउन सक्छ त्यो कुरा पनि। हामीले सम्पूर्ण जानकारी यो भिडियोभित्र राखेका छौँ। चारजनाको लास एउटै झोलाभित्र बोकेर उहाँले काँधमा हालेर हिँडिराख्नु भएको छ। अब यो झोलामा बोकेर कहाँ हिँडेको होला भन्ने कुरा पनि आउन सक्छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यो सबै कन्फ्युजन यही भिडियोभित्र छ र यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ, म सुरज पराजुलीको साथमा।
यतिखेर हामी पशुपति परिसरमा छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यो विद्युतले लास जलाउने ठाउँ हो यो। र हामी अब यता बाहिर जाँदैछौँ। अरे हेलो विनय सर, नमस्कार नमस्कार, के छ खबर? त्यो अगाडि साइड लाउनु न, गाडी आउँदो रहेछ हो र।
आज अचम्मसँग भेट भयो।
थोरै कुराकानी गरौँ न है विनय सर।
नमस्ते।
नमस्ते नमस्ते, पछाडि ठिकै हो विनय सर। अनि के छ आज पशुपतिमा? आज सधैँ त तपाईँ लास लिएर आउनुहुन्थ्यो यहाँ होइन, आज ल्याउनु भएन कि के छ? आज
होइन, आज पनि लासै लिएर आएको सर।
लास लिएर आउनुभएको आउँदैछ अहिले उताबाट,
अचम्म सर तपाईँलाई। यहीँ छ लासै, लासै हो सर। यो ब्यागमा नानीले बोकेर चाहिँ यो चाहिँ नि नवजात शिशुहरू हुन्।
के भन्नुहुन्छ? बाइकमा?
बाइकमै हामी प्रायः जसो नवजात शिशुहरू ठुल्ठुलो त अब सब बारमा ल्याउनुपर्छ। नवजात यिनी भर्खर कुमारी आमाहरूले जन्माएर सडक झाङझालीमा खोलाको छेउमा फालिन्छन् नि, ती लासहरू हुन्। अब यो प्रहरी प्रक्रियाहरू सबै पुरा गरिसकेपछि अब यसलाई डिस्पोज गर्नुपर्छ होइन। अनि सबै प्रक्रिया पुरा भइसकेपछि अब आफन्त को कहाँ कसले फाल्यो केही पत्ता नलागिसकेपछि चाहिँ नि अनि ससम्मान हामी अरू मान्छे जस्तै उसलाई चाहिँ ठुलो मान्छेलाई आगो लगाइन्छ, दागबत्ती दिइन्छ। सानो नवजात शिशुहरूलाई चाहिँ नि उता बनकालीमा खाल्डो खनेर अन्तिम श्रद्धाञ्जली सद्गत गर्ने गरेको छौँ हामी। त्यही अनुसारले आज यसरी
किन खास यो एम्बुलेन्समा पनि ल्याउन सक्नुहुन्थ्यो तपाईँहरूले? पैसाको अभाव भएर हो कि?
होइन, एम्बुलेन्समा ल्यायो भने अब त्यो 3500-3000 रुपियाँ त्यत्तिकै लाग्छ। अनि अब नानी आँटीले पनि छिन्, लास बोक्नु सकियोस् भनेपछि उसलाई अब मजासँग बोक्छे।
डर लाग्दैन नानी तिमीहरूलाई?
लाग्दैन, लाग्दैन। हामी जस्तै मान्छे हो, बिचराहरूले बल्ल बल्ल पाएको जुनी यसरी खेर फाल्नु परिरहेछ। मान्छेले कति पछि पाउँछन्, कति जुनी पछि मान्छेको जुनी पाउँछ भन्छन् नि, यसरी खेर
मलाई त अचम्म,
84 जुनीपछि हेर्नुहोस् त,
फालिरहेछन्।
कस्तो मलाई त अचम्म लाग्यो।
84 जुनीपछि अब बल्ल आउने
झोलामा, प्लास्टिकको झोलामा यो त एउटा नपत्याउँदो जस्तो लाग्छ है सुन्दाखेरि।
चारवटा छन् सर, चारजना सानो सानो नवजात हुन्छन्, जन्माएर फालेकाहरू।
चारवटा लास छ यसमा। भर्खर जन्मेको हो कि के हो खास? जन्माएर फालेका।
रमाइलो गर्ने आमा बाउ हुन्छन्, केटाकेटीले रमाइलो गर्छन्। रमाइलोको गर्दा गर्दै बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि अब अनि फाल्छन् नि त, उनीहरूको खोइ के मिल्दैन, कहिले के मिल्दैन, कहिले के हुँदैन। अनि त्यस्ता बच्चाहरूलाई हामी धेरैतिर पत्र पत्रिकातिर कतैतिर मिडियातिर सुन्छौँ नि, नवजात शिशु फलाना ठाउँमा फेला पऱ्यो, फलाना ठाउँमा फालिएको अवस्थामा फेला पऱ्यो भन्ने खालकै त्यही हो। किन सबै प्रहरीले आफन्त कोही कोही कसैकोसँग सम्बन्धित छ कि भनेर खोज्छ। खोजेर सबै अनुसन्धान पुरा गरिसकेपछि अनि हामीले चाहिँ नि अब पछि ससम्मान एउटा मान्छे हो, मानव हो, आत्मा हो होइन, आत्माको अन्तिम श्रद्धाञ्जली हामी चाहिँ नि नवजात शिशुलाई चाहिँ नि पारी बनकालीमा लगेर खाल्डो खनेर गाड्छ।
अनि अहिले फेरि यता आउनु भएको छ यो बत्तीले लास जलाउने ठाउँमा यहाँ।
होइन, यहाँ बाइक राखेर अनि त्यसपछि पारी त्यो दर्ता गर्नुपर्छ।
ए
सबै दर्ता गर्ने प्रक्रियाहरू यो पशुपतिको फेरि बेग्लै हुन्छ होइन। अनि त्यो दर्ता गरेर पैसा तिर्नुपर्छ। अनि पैसा तिरेर दर्ता गर्दा पनि पैसा तिर्नुपर्छ। अनि त्यसपछि
यो नवजात शिशुको हकमा चाहिँ के छ? जस्तो तपाईँसँग हामीले अन्तर्वार्ता गर्दै गर्दा पहिला ठुलो लासको लागि त तपाईँले लगभग भनिसक्नु भएको छ होइन, दर्ता प्रोसेसिङमा चाहिँ के हुन्छ, पैसा कति लाग्छ, के छ यसमा एकजना शिशुलाई?
यसको पनि अब अरू जस्तै हो, 900 रुपियाँ एउटा शिशु बराबर 900 रुपियाँ उता बनकालीमा गर्नको लागि लाग्छ। अनि त्यसपछिबाट अरू खर्चहरू त आफ्नो भइहाल्यो, आफूले अरू त्यहाँ खाल्डो खन्ने यताउति।
एकछिन एकछिन यहाँ बाइक राख्नु नि ल, यो यहाँ मैले अलमलल गरेँ जस्तो लाग्यो अलिकति।
भित्रै जानु सर, भित्रै जाऊ, भित्रै भित्रै।
म त्यहाँ बाइक राख्नु अलिकति, मलाई त विश्वासै लागेन, कस्तो कस्तो लाग्यो क्या। तपाईँले लासै झोलामा बोकेर आएको भन्नुभयो होइन, ओर्लिने अलिकति तानिदिनुहोस् न। ल ल। दर्शकबिन, साँच्चै नै यो हामीलाई पनि अचम्म पनि लागेको छ र साँच्चै भन्नुपर्दा दुःख पनि लागेको छ। नवजात शिशु जसले चाहिँ यो धरतीमा आउनुभन्दा पहिले मृत्युवरण गरेको यो दृश्य रह्यो। र फेरि हामीले आज अलिकति के देख्यौँ भन्दाखेरि झोलामा भर्खरै जन्मिएको बच्चा, त्यो पनि 4 जनाको होइन, लास देख्दाखेरि हामीलाई पनि कस्तो नरमाइलो लाग्यो।
यसलाई यहीँ राखौँ न माथि।
खोल्न पनि होला नि त।
खोल्नुपर्छ अलिकति। प्रक्रिया नपुगेका प्रहरीहरूले सबैले प्रक्रिया पुऱ्याउनुहुन्छ। अनि यसरी भक्तपुर जिल्लामा त्यसको आसपासमा भेटिएका शवहरू हुन्। चाहिँ भक्तपुर केएमसी अस्पताल भक्तपुर दुवाकोटमा पनि छ। भक्तपुर जिल्लाको चाहिँ पोस्टमार्टमहरू सबै केएमसी अस्पताल सुनिल शर्माको केएमसी अस्पतालमा हुन्छ। त्यहाँबाट चाहिँ नि सबै प्रक्रिया पुगिसकेपछि अस्ति नै सबै प्रक्रियाहरू पुगिसकेका हो र अब चाहिँ नि पुरा प्रक्रिया भयो। अब डिस्पोज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। मृत शरीर हो मान्छेको होइन, आत्मा हो। अनि हामीले चाहिँ नि वनकालीमा नवजात शिशुको हकमा चाहिँ नि प्रायः जसो साना बच्चाहरूलाई बारी वनकालीमा अब यो व्यवहारिक मात्रै होइन, अरू धेरैजनालाई थाहा होला, बच्चाहरू चाहिँ नि पशुपतिको वनकालीमा गाड्ने चलन छ। अन्तिम श्रद्धाञ्जली यसरी गाडेर गरिन्छ। हामी अन्तिम श्रद्धाञ्जली जसरी आफन्त भएकाहरूको चाहिँ नि नवजात शिशुहरूको गर्छौँ, त्यसै गरी गर्छौँ।
त्यसै गरी है तपाईँले 900 रुपियाँ समथिङ कति चार्ज लाग्दो रहेछ भन्नुभयो, त्यो केमा चाहिँ खाल्टो खन्दाखेरि लाग्ने हो कि दर्ता गर्ने?
त्यो दर्ता गर्ने, दर्ता गर्ने पशुपतिभित्र छिराएको अनि दर्ता गरेर चाहिँ नि अब त्यहाँ यो मान्छे खाल्डो आफै गर्नुपर्छ होइन।
त्यो दर्ता गरिसकेपछि
हाम्रो त सहयोग गर्ने सहयोगीहरू छन् एक दुईजना पशुपतिमा हामीसँगै पहिलादेखि सहकार्य गर्नेहरू, उहाँहरूले हामीलाई हेल्प गरिदिनुहुन्छ। पैसा हामी तिर्छौँ। ठुला लासहरूको पनि पैसा नतिर्नु हुँदैन, यो व्यापारीहरूको पनि त्यही हो। यो नवजात शिशुहरूको पनि पैसा तिरेर बिल काटेर यहाँ दर्ता गरिसकेपछि अनि हामी लगेर वनकालीमा यसलाई अन्तिम सद्गत भनौँ न, अन्तिम दाह संस्कार श्रद्धाञ्जली गर्न पाउँछौँ।
यो झोलामा 4वटा लास छ त, एकचोटि कस्तो कस्तो लाग्यो मलाई त।
साह्रो लास खोलो
भयो ठिकै छ अहिले, होइन छोडिदिनु छोडिदिनु।
डबल प्याक गरेर ल्याएको छौँ,
अब यसलाई गाड्नुहुन्छ लगेर होइन?
लगेर दर्ता गरौँ पहिला। दर्ता गरेपछि प्रक्रियाहरू पुग्छ, कानुनी प्रक्रिया।
ओहो भयो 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 विनय सर, यो सबै नवजात शिशुहरू कस्तो होला ए छेत्तेरिका, कस्तो नडराउने रहेछ यो नानी पनि। तपाईँले भक्तपुर नगरपालिकाको भन्नुभयो होइन, भक्तपुर जिल्ला, ए सरी जिल्लाको है, त्यहाँ चाहिँ प्रहरीले नै त्यहीँबाट उठाएको भक्तपुर जिल्लाबाटै
अब जिल्ला होइन, भक्तपुर जिल्ला आसपास अब जिल्लाभरि अब कहीँ भेटिएका हुन्छन् नि त।
आसपासबाट?
अब भेटिएका चाहिँ नि अब लास भन्ने बित्तिकै पहिला प्रहरी, पहिला स्थानीयले देख्नुहुन्छ, त्यसपछिबाट प्रहरीलाई खबर गर्नुहुन्छ, प्रहरीले आएर मुचुल्का गर्छ, चेक जाँच मुचुल्का, अनि लगेर लास त सडकमा फाल्ने कुरा भएन। अनि सम्बन्धित अस्पताल होइन, बाहिर बाहिर जिल्लामा चाहिँ जिल्ला अस्पताल भन्ने हुन्छ, सरकारी अस्पताल, त्यसको शवगृहमा राख्नुहुन्छ र प्रहरीले जुन ठाउँमा भेटिएको छ त्यो ठाउँको वृत्तले चाहिँ नि चेक जाँच गर्छ। प्रहरीले आफ्नो एफोर्ट लगाउनुहुन्छ, को छ, कहाँ हो, कसरी हो, कुन मान्छे हो, कहाँको मान्छे हो, उहाँहरूले खोज्नुहुन्छ। प्रहरी प्रशासनलाई चाहिँ नि सङ्गठनलाई नै धन्यवाद भन्नुपर्छ हामीले। बेसारा व्यापारीको हकमा मात्रै होइन, अरू धेरै कुरामा पनि उहाँहरूले एउटा राम्रो काम गर्नुहुन्छ र व्यापारीहरूको हकमा पनि उहाँहरूले खोजिसकेपछि आफन्त कतिको भेटिन्छन्, उनीहरूलाई कारवाही पनि हुन्छ। यो बच्चा फाल्नेलाई कारवाही हुन्छ, ज्यान मुद्दाको कारवाही हुन्छ, ज्यान मुद्दा लाग्छ।
हो ज्यान मुद्दा लाग्छ है।
कति भेटिएका छन्, कति ज्यान मुद्दा खेपेरै बसिरहेको होलान् होइन। त्यही भएर बच्चा रहेछ, विनयहरूले चाहिँ त्यो जलाइदिँदो रहेछन्, हामीले जे गरिदिनु हुँदो रहेछ, जहाँ लगेर बच्चा पाइदिएर फाल्दै हुँदो रहेछ। अनि त्यसपछिबाट प्रहरीले मुचुल्का गर्दो रहेछ, नभेटेपछि लगेर त्यहाँदेखि जलाउँदो रहेछन्, जे गरिदिउँ आइज रमाइलो गरिदिउँ, बच्चा पाइदिउँ फालिदिउँ भन्ने खालको कसैमा त्यो अपराधी मन छ, अपराधी मानसिकता छ भनेदेखि 14 वर्ष हो सर यसरी गर्न थालेको। यो व्यापारी सबै गरेर भनौँ न हाम्रो यो नवजात शिशु गरेरै लगभग 6000 नागिसक्यो, 7000को हाराहारीमा भइसक्यो। यता नवजात शिशुहरू कतिलाई हामीले जसरी भनौँ न दाह संस्कार गऱ्यौँ, श्रद्धाञ्जली गऱ्यौँ, त्यो भएर यस्तो खालको अपराध नगरिदिनु होला होइन। उसले अघि नै बाटोमा पनि मलाई भन्दै थिए, अस्ति अस्ति लास चलाउँदाखेरि नि दाइ बरु चाहिँ नि यस्ता व्यक्तिहरूलाई होइन कसैले बच्चा पाएर पहिला अब रमाइलो भएको होइन, अब यताउति गरेर अब चाहिँ नि बच्चा यसरी जन्माएर बाटामा फाल्नुभन्दा बरु कोही मान्छेलाई अप्ठ्यारै लाग्छ भनेदेखि मलाई दिनुहोस्, म मेरो बा आमालाई बरु मै पाल्छु भन्छ उसले त्यस्ता मनकारी मान्छेहरू पनि छन्।
कोही पाल्न सक्ने व्यक्तिलाई होइन।
तर त्यसरी सडकमै लिएर आएर बच्चाहरूलाई
यो खालके जुन यो बच्चा जन्माएर बाटोमा फाल्ने, यो त यसले त समाजमा त नराम्रो मेसेज गयो त विनय सर।
गइरहेको छ नि, गइरहेको छ
कतिपयले अझै त्यस्तै सोचिरहेको भएको होला, यो भिडियोबाट अलिकति उहाँले शिक्षा केही पाउन्, भोलि ज्यान मुद्दा लाग्न सक्छ, केही बताइदिनुहोस् न, केही बताइदिनुहोस् न।
न, मुद्दा खेपिरहेको छ प्रहरीले त कहाँ छोड्छ
कतिपय व्यक्तिले फेरि त्यस्तै घटना घटाउन खोजिरहेका हुन सक्छन् होइन?
होइन। उहाँहरूलाई म त्यही भन्न चाहन्छु, अब अन्जानमा रमाइलो गर्दा गर्दै भुलवश बच्चा बस्छ, बच्चा हुन्छ होइन। बच्चा पेटमा आइसकेपछि चाहिँ नि त्यसलाई कसरी फालौँ, के गरौँ, के गर्ने भन्ने हुन्छ। अब कतिपयको बिहा गर्ने भन्ने कुरा हुन्छ, अन्तिम अवस्थामा आएर जात मिल्दैन, कहिले के मिल्दैन, कहिले थर मिल्दैन, कहिले के मिल्दैन हुन्छ नि। अनि त्यसपछि उनीहरू छुट्टिसकेका हुन्छन्, बच्चा हुने भइसकेका हुन्छ होइन। यो वास्तविक कुरा गरेँ मैले।
हो,
त्यसपछिबाट छुट्टा छुट्टै बस्नु पर्दाखेरि यो बच्चालाई के गर्ने त भनेपछि अनि कुमारी आमा भने चाहिँ नि बिहा नगरेकी आमा, बिहा कुमारी आमाहरूले चाहिँ लगेर अनि झाङझाली त्यो कुमारी आमालाई सहयोग गर्ने, त्यो बच्चा फाल्नको लागि सहयोग गर्ने, ल म छु नि त धन्ननामा कसैलाई नभनौँ भनेर त्यो चाहिँ नि पुलमुनि झाङमा झाडीमा कतै लगेर नहरमा कुलोमा लगेर फालिदिने, त्यो फाल्नको लागि सहयोगी भूमिका खेल्ने कोही साथीभाइ कोही आफन्त पनि ज्यान मुद्दा उहाँले जे सजाय भोग्नुहुन्छ सहयोगीले पनि त्यही अनुसारको सजाय भोगेको हामीले देखेका छौँ होइन।
कुमारी आमा
त्यही भएर यस्तो कामहरू यस्तो क्रियाकलापहरू नगरिदिनुहोस्। हेर्नुहोस् त यसको के दोष छ, यो बच्चाको के दोष छ? दोषी त ती आमा बाउ होला नि, यसलाई चाहिँ जन्म दिने आमा र बुवा होइन।
दोष त आमा बाउ
भनेपछि यो नवजात शिशु बिचरा पृथ्वीमा जन्मेर संसार देख्नै नपाई, आँखै खोल्न नपाई यिनीहरूको मृत्यु भयो। 84 जुनीमा एउटा जुनी पाउँछ अरे मान्छेको, 84 जुनी काटेर एउटा मान्छेको जुनी लिएर जन्मिन पाएको यो नवजात शिशु आज कसैलाई नदेखिकन, संसार नहेरिकन, आँखै नखोलिकन आज झाङमा, सडकमा, पुलमुनितिर, झाङ झाडीमा फालिदिनु पऱ्यो र मृत्यु हुनु पऱ्यो।
हो नि।
भनेपछि यसलाई मृत्यु यसरी फाल्ने ती आमा ती बा यसलाई जन्म दिने तिनीहरूलाई कति अपराध लाग्ला, कति पाप लाग्ला होइन। कानुनी सजाय त छँदैछ होइन, यो चाहिँ कानुनी सजाय कतिलाई भनौँ न भेटिन्छ, अनि आफन्त भनौँ जसले फाल्यो भने भेटिन्छ, उहाँहरूले सजाय पनि भोगिरहनु भएको छ। त्यो काम नगरिदिनुहोस्। त्यो एउटा कानुनी रूपमा पनि अपराधी काम हो, सबैलाई थाहा छँदैछ। तर धार्मिक रूपमा पनि होइन, एउटा व्यवहारिक रूपमा पनि, एउटा परम्परागत संस्कृति र संस्कारको रूपमा पनि यो साँच्चीकै एउटा अधर्मी काम हो क्या।
तपाईँले नवजात शिशु पनि धेरै अन्तिम दाह संस्कार गरिसक्नु भएको छ है, गन्न मिल्छ?
धेरै नै गरिनु, धेरै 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 धेरै।
कतिवटा अनुमान गर्नु भएको छ तपाईँले?
अनुमान लगभग लगभग 7000को हाराहारीमा हामीले सम्पूर्ण व्यवहारिक आफन्त पहिचान नखोलेकाहरूको गर्दाखेरि नवजात शिशु मात्रै भयो होला तपाईँको 2300, 2400, 2500 जति भयो।
23-24 है, यति धेरै, यति धेरै तथ्याङ्क छ।
अहिले यो उपत्यकामा मात्रै होइन सर, हाम्रो 54वटा जिल्लामा छन्, अब यो बाहिर बाहिर जिल्लामा होइन, र यहाँ पनि विशेष गरी काठमाडौँमा धेरै हुन्छ।
जस्तो आज तपाईँले यो अब यो अन्तिम दाह संस्कार गर्दै हुनुहुन्छ होइन, को को हुनुहुन्छ आज चाहिँ? दुईजना मात्रै देख्यौँ हामीले, भाउजू पनि बाहिर जानुभएको छ,
होइन, पूजा अलि भियतनाममा आज उनको कार्यक्रम छ, अस्तिको अघि आज भियतनाममा यही व्यवहारिक सब व्यवस्थापन हाम्रो समूह छ एउटा संस्था, संस्थाकै माध्यमबाट यो कामको कदर गर्दै भियतनामको सरकारले हाम्रो सामाजिक कामबाट संस्थाबाट चाहिँ पूजा छिन् र अरू विभिन्न विधाबाट नेपालबाट 10-12 जना जानुभएको छ, त्यहाँ अरू देशका पनि आउनुहुन्छ अरे। आज चाहिँ भव्य कार्यक्रम भियतनामको अघि नै मैले लाइभ हेरिरहेको थिएँ र पूजालाई पनि एकदम हार्दिक बधाई पनि छ उहाँलाई होइन। र भोलि पूजा फर्किँदैछिन्। अब आज म छु, हाम्रो स्मृति सानी छोरी हिजो सँगै थिए, अहिले घरमै छे, उता हाम्रो सुशीला आमा हुनुहुन्छ होइन, हामी सबैजना अब छौँ। अब अहिले चाहिँ लास लिएर मैले बाइक चलाएँ, स्मृतिले पछाडि बोकिन् होइन, डर लाग्छ भने उसलाई लाग्दैन, ऊ दाह संस्कार गर्ने लास बोक्नेहरू पहिलेदेखि नै गरिरहेको हो, एउटा साइन्सको विद्यार्थी हो ऊ पनि होइन, उसलाई पनि अब ऊ केएमसीमै पढ्ने विद्यार्थी हो फेरि, केएमसीको के अरे यता नर्सिङपट्टिको, त्यही भएर उसलाई यस्तो कुरामा सामाजिक काममा ऊ जतिको धेरैजना अरू पनि हुनुहुन्छ, तर असाध्यै साहसी महिलाहरूमध्ये होइन, असाध्यै एउटा निडर, लासदेखि नडराउने, व्यवहारिक बेसारा, सबैले घृणा गरेको, हेला गरेको, छिछि दूर दूर गरेको चाहिँ विषय हो नि त व्यवहारिक भन्नेहरू धेरैजनाले त्यस्तो भन्नुहुन्छ।
पछाडि बसेर समार्नु रहेछ है। ए केएमसीकै स्टुडेन्ट हो।
तर एउटा यङ भइकन भर्खर अस्ति मात्रै +2 उसले कुन क्याम्पसको पो थियो,
Saint Lawrence.
कुन Saint Lawrence college होइन, त्यति राम्रो कलेजबाट आफ्नो साइन्सबाट चाहिँ नि उसले चाहिँ नि क्याम्पसमा 3.55 GPA लिएर आएर असाध्यै राम्रो चाहिँ अङ्क लिएर आएर चाहिँ साइन्समा पास गरेकी, पढ्दै पनि छिन्।
Saint Lawrence.
र यस्ता यस्ता विद्यार्थीहरू धेरै छन् अरू।
हुन्छ विनय सर, अब हामीले के गरौँ भने आज विशेष गरी यो चारवटा बच्चाको विषयमा केन्द्रित हौँ होइन। अब तपाईँले यहाँ दर्ता गराएर उता गाड्नको लानुहुन्छ होला, हामी पनि त्यहाँसम्म जानेछौँ एकचोटि।
दर्ता गर्ने नानी जाने सर, व्यापारीसम्म जाने
अन्तिममा अहिलेको लागि केही भन्नुहुन्छ?
मान्छे के भन्ने हो,
यस्तै रमाइलो गर्नाले यसरी बच्चा फाल्नुभन्दा होइन, कतिजना हुनुहुन्छ नि त बच्चा पाउन नसक्नु भएको, कति धेरै हुनुहुन्छ, एडप्ट गर्छु भनेर कति खोजिरहनुहुन्छ नि त मान्छेहरूले त। बच्चा पाउन नसकेर केटीहरूले त, म पनि केटी हो, मेरो पनि बिहे भएको छैन, म नि भोलि पर्सि बिहे गर्छु, बच्चा पाउँछु होला मेरो पनि होइन। यस्तो यो बच्चा फालेर देखेर कस्तो नराम्रो लाग्ने क्या। त्यो ठुल्ठुलो लासहरू पनि गरेर हुन्छ नि त हामीले, त्यो लासहरू गर्दाखेरि बरु धेरै त्यस्तो त्यो उयो टच नै नभए पनि होइन, म त आमा बनिसकेको छैन नि त, त्यो अब कस्तो हुन्छ होला त्यो त लाग्छ नि त आफूलाई त। कति धेरै आमाहरू हुनुहुन्छ बच्चा नपाएर एडप्ट गर्न खोज्नु भएको, कति धेरै आश्रमहरू छ होइन, आश्रमहरूमा लगेर दिने सक्नुहुन्न, त्यस्तो केही गर्न सक्नुहुन्न भने हामीलाई कन्ट्याक्ट गर्ने, हामी राख्छौँ, हामी पाल्छौँ, हामी हेर्छौँ होइन, खर्च हामी गरौँला बरु होइन। तर त्यसरी यो यसरी फाल्नु यस्तो राम्रो होइन क्या, यो लास्टै नराम्रो म्यासेज जान्छ बाहिर पनि होइन। यसले केही राम्रो गरेको छैन क्या, उहाँहरूलाई पनि एकदम नराम्रो भएर होला। अहिले पनि जो जो आमा बुवा हुनुहुन्छ नि उहाँहरूलाई एक न एक दिन पाप लाग्छ नै लाग्छ होइन। अनि त्यसरी फाल्नुभन्दा बरु हामीलाई हजुर हामीलाई ल्याएर दिँदा हुन्छ बरु होइन, हामीलाई कन्ट्याक्ट गर्नु, हाम्रो आश्रमहरू हामी आश्रमहरूमा लगिदिन्छौँ होइन।
पाप धुरीबाट कराउँछ भन्नु पनि रहेको छ।
अझ सकेसम्म त हामी नै राख्छौँ, हामी नै पाल्छौँ, हामी नै माया गर्छौँ होइन। हामीले पनि सकेनौँ भने त आश्रममा लगेर राखिदिन्छौँ, मायाले राखिदिन्छौँ, त्यही हो। यस्तो नराम्रो।
बुवा आमा पनि असाध्यै सपोर्टिभ हुनुहुन्छ अनि छोरीले गरेको कर्ममा असाध्यै साथ र सपोर्ट गर्ने बुवा आमा म चिन्छु, आकाश चौलागाई, सरस्वती चौलागाई होइन, उसको बुवा र आमाले पनि उसलाई जहिले पनि हौसला दिनुहुन्छ। र आज पनि अघि नै त्यहाँ लास निकाल्दाखेरि, यो बच्चाहरू निकाल्दाखेरि पनि रोएर होइन, बरु जन्माइसकेपछि हामीलाई सम्पर्क गरेर होइन हामीलाई भन्ने अब म लगेर पाल्थेँ, मेरो बुवा आमा पनि त्यस्तो हुनुहुन्न, हौसलै दिनुहुन्छ, किन यसरी फाल्या होला, को होला तिनीहरू, कस्तो अपराधी होला भनेर भन्दै थिइन्। त्यो भएर चाहिँ पूजाको पनि त्यही कुरा हो होइन, पूजा पनि यस्तो नवजात शिशुदेखि कि रुन्छन् होइन, बरु हामीलाई दिनुपर्छ, बरु हामी गर्थ्यौँ, हाम्रो आश्रमहरूसँग सम्पर्क छ, हामी आफै पनि गर्छौँ, हाम्रो टिम छ नि त होइन। ऊ भनौँ न अब महिलाकै कुरा गर्दाखेरि हाम्रो पवित्रा लामा, सुशीला जोशी अनि हाम्रो स्मृति चौलागाई ऊ नै भई होइन, लगायतका हाम्रो धेरैजना अरू चाहिँ भएर महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैजना मिलेर नै बरु हामी एउटा छुट्टै सानो घर जस्तो छाप्रो टहरो बनाउँ, यस्तो छ भनेदेखि हामी त्यहाँ ल्याएर राखिदिनुहोस्, त्यहाँ हामीसँग सम्पर्क गर्नुहोस्, प्रक्रियाहरू मिलाउनुपर्छ, घर व्यवहार मिलाउनुपर्छ, त्यो पनि बरु हामी कानुनी रूपमा चाहिँ बरु होइन त्यो पनि उ गरौँ न। तर यसरी सडकमा लगेर, बाटोमा लगेर झाङ झारीमा एउटा आत्मा हो यार, आत्मा मान्छे होइन, आफूलाई जति डाहा हुन्छ, जति कष्ट हुन्छ त्यति नै कष्ट यो बच्चालाई भयो होला।
हो,
हेर्नुहोस् त, जन्माएर बाहिर फाल्दाखेरि कति सास नजाउने दुःख।
हुन्छ विनय सर, अब तपाईँ दर्ता गराउनु, त्यसपछि हामी त्यहाँ गाड्ने ठाउँमा हामी पनि जानेछौँ।
हस् हस्,
आमाको माया।
यहाँ त सबै बच्चै गाड्ने ठाउँ रहेछ यो। त्यो खन्दा पनि हड्डीहरू भेट्दैन नि त है।
भेटिन्छ नि, कहिले के भेटिन्छ, के भेटिन्छ, भेटिन्छ नि।
हो।
दर्शकबिन, यतिखेर जुन विनय जङ बस्नेतज्यूले ल्याएको चारजना नवजात शिशुको यसै ठाउँमा गाड्नको लागि खाल्टो खनिएको दृश्य रहेको छ, यो यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले कतिवटा खाल्टो, दुई दुईवटा गर्ने कि के गर्ने हो खास यो?
चारवटा छन्,
चारवटालाई दुई दुईवटा खाल्टो हो,
दुईवटा छुट्टा छुट्टै छुट्टा छुट्टै
छुट्टा छुट्टै। तपाईँले अन्तिम दाह संस्कार गर्दा जुन यो धुपबत्तीहरू ल्याउनु भएको छ नि, यो पनि युज हुन्छ है यसमा?
धुप बाल्ने जसरी अरूको गरिन्छ त्यसै गरी गर्ने हो। यति फरक यति हो कि ठुलोलाई बागबती दिएर चितामा राखेर
साँच्चै नै दुःख लागेको छ है,
दुःखद कुरा हो।
के भन्ने अब।
आज तपाईँहरू आइदिनु भयो, तपाईँले अलग सटन ठ्याक्कै भेट भइहाल्यो होइन। नभएदेखि यस्ता नवजात शिशुहरू यो जङ्गलमा धेरै गाडियो, धेरैलाई ल्याएर यहाँ दाह संस्कार गरियो। अब आज तपाईँहरू ठ्याक्कै पशुपति आएको बेला पऱ्यो, हामी लास लिएर आउँदै थियौँ। ठुलो लासहरू सतर्क गर्ने बेला तपाईँहरूले बेवारिसी शवहरूको अन्त्येष्टि हुँदैछ, गरिँदैछ अथवा भएको छ भनेर तपाईँले जुन एउटा सन्देश सम्बन्धित निकायसम्म पुर्याउनको लागि मिडियाहरूले गरेको त्यो पहल, त्यो मद्दत असाध्यै सराहनीय छ होइन। सम्बन्धित निकायसम्म ध्यान पुगोस्। राज्यले गर्नुपर्ने कुरा, एउटा व्यापारी से बेसहारा सडक मान्छेको कुरा, एउटा मान्छेको मृत्यु हो, नागरिकको मृत्यु भएको छ होइन, व्यवहारी से पनि एउटा आत्मा हो। यो सम्बन्धित निकायले बुझिदिनुपर्छ भनेर नै मिडियाहरूले पटक पटक हौसला स्वरूप हाम्रो कामलाई चाहिँ नि तपाईँले सम्बन्धित निकायसम्म पुर्याउनु खोज्नुहुन्छ र पुर्याइदिनु भएको छ। धेरै देश विदेशमा रहनुभएका नेपाली दाइभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ, हौसला दिनुहुन्छ। तर सम्बन्धित निकायले नबुझिदिँदाखेरि चाहिँ नि
दुःख लाग्छ है।
बुझेर पनि बोझ पचाइदिँदाखेरि दुःख लाग्छ। तैपनि सबैको मृत्यु यस्तै हो, आफ्नो आफ्नो काममा हुनुहुन्छ होला। हामीसँग सेतो चिटिक्क टल्किने गाडी छैन होइन, कोट, नयाँ लुगा, नयाँ प्यान्ट, नयाँ ज्याकेट, नयाँ सुट प्यान्ट लाएर चाहिँ चिटिक्क परेर गएपछि चाहिँ नि ओहो यो मान्छे के पनि नगरे पनि यो त गजब गर्ने मान्छे होला भन्ने ठान्छन्। हामी धोत्रे मैले सडकमा काम गर्ने, यो व्यवहारी चाहिँ बेसहाराहरूको गनाउने मान्छेको काम गर्ने भनेर भन्छन् प्रायः जसोले होइन। त्यही भएर हामी व्यवहारी हौँ, बेसहारा होइन, अनि यही बेसहाराहरूकै लागि चाहिँ काम गरेर हुन्छ। त्यही भएर हामी यस्तो पनि छन् कि सर के पनि नगरिकन प्रपोजल लेखेर एउटा संस्था दर्ता गरेका हुन्छन्, अनि प्रपोजल लेखेका छन्, सरकारी बजेट सुइँका सुइँ उनीहरूले खाइदिरहेका छन्, सरकारी बजेट उनीहरूले लगिरहेछन्। उनीहरूसँग गाडी छ, उनीहरूसँग पहुँच छ, सुकिला मुकिला कोट लाएर चिटिक्क चस्मा लाएर चाहिँ नि विभिन्न मन्त्रालय विभिन्न निकायमा पुगिरहेका हुन्छन्। काम गर्ने के पनि हेर्नन्, के पनि गरिरहेको छैनन्। यसो दुई चारजनासँग फोटो खिचेर, दुई चारजना मन्त्री, दुई चारजना मेयर, दुई चारजना यसो चाहिँ नि अफिसरहरूसँग बसेर फोटो खिचेपछि त्यो फोटो टक्क सामाजिक सञ्जालमा हाल्यो, चिटिक्क परेर गाडी चढेर हिँड्यो। राज्यका पैसाले कामै नगरिकन, राज्यको के पनि काम नगरिकन, राज्यले गर्नुपर्ने राज्यको दायित्वभित्र पर्ने के पनि काम नगरिकन पनि उनीहरूले राज्यको पैसाहरू दोहन गरिदिनु भएको छ। त्यसो भए त्यो पनि अर्को एउटा अपराध हो। त्यही भएर काम गरिरहेका व्यक्तिहरू जसरी रिमा सेवा समाज अस्ति हामी पुगेका थियौँ, त्यहाँ चाहिँ त्यत्रा 65-70जना अशक्त असहाय बिरामी बाआमाहरूलाई उहाँले खाना खान दिएर राखेर आश्रय दिएर राख्नु भएको छ। अनि हामीले यसरी चाहिँ एउटा व्यवहारिक लासको तपाईँहरूले देखाइदिनु नै भएको छ, यस्तो कुहिएका लासहरू, गनाउने लासहरू, सडेगलेका लासहरू गरिरहेको छौँ। यो पनि राज्यको भित्रै पर्नुपर्ने हो नि त, नागरिकलाई अनागरिक भएर मर्नु परिरहेको छ। तर यस्तै कुराहरू चाहिँ नि कामै नगरिकन के पनि नगर्ने सुकिला मुकिलाहरूले चाहिँ नि राज्यको पैसाहरू दोहन गरेर लिएर हिँडिदिन्छन्। अनि काम गर्ने व्यक्तिहरू जो कामैतिर लागिरहेको हुन्छन् क्या, एक थरीको एउटा तब्का छ, काम के पनि नगर्ने, फोटो खिच्ने, यसो फेसबुकमा राख्ने, सुकिला मुकिला बन्ने, चट्ट गाडी चढ्ने, पावर सावर लगाउने, दायाँ बायाँ गर्ने। अनि उनीहरू चाहिँ त्यसो भएर कहिले कुन मन्त्रालय, कहिले कुन मन्त्री, कहिले को मेयर, कहिले कता, अनि फोटोसोटो खिच्ने, अनि हामीले गरिरहेको छौँ भन्ने के पनि फोटोका भना उनीहरूले पैसा खाइदिरहेछन्। राज्यको पैसा हो त्यो, पाउनुपर्ने बेसहारा व्यवहारी सडक मान्छे, सडक मानव, अनाथ, अपाङ्ग त्यस्ता व्यक्तिले पाउनुपर्ने हो नि त होइन। तर चाहिँ नि के अरे अब काम गर्ने मान्छेहरू बिहानदेखि बेलुकासम्म यही कामैमा तल्लीन छन्।
हुन्छ ल
उनीहरूलाई मन्त्रालय जाने फुर्सद पनि छैन, कसैसँग भेट्ने फुर्सद पनि छैन, फोटो खिच्ने फुर्सद पनि छैन। त्यही भएर राज्य चाहिँ नि राज्यसम्म पुग्न हामी सकेका छैनौँ। र उहाँहरूले देख्नु भएको छ, होस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो।
हुन्छ विनय सर, अब खाल्डो खनिसकेको अवस्था छ होइन, अब गरौँ त। चारवटा लास बच्चाको दुईवटा खाल्डोमा होइन।
दुईवटा छुट्टा छुट्टै
प्लास्टिक सहित हाल्नुहुन्छ कि?
होइन, त्यो प्लास्टिक बाहिरको निकालेर भित्रको पोको हुन्छ, त्यो सही
बहिनीको नाम के अरे? बहिनीको नाम के हो? नाम
उयो नानीको नाम के अरे?
स्मृति।
स्मृति।
स्मृतिलाई चाहिँ यस्तो व्यवहार यो सानो नवजात शिशुहरूको यसरी अन्तिम दाह संस्कार गर्दै गर्दाखेरि अहिले कस्तो भइरहेछ, कस्तो उयो अनुभव भइरहेछ?
होइन। अनुभव दुःख लाग्छ नि
होइन, मेन हाम्रो बहिनीलाई चाहिँ भनेको।
नानीलाई,
मलाई दुःख लाग्छ यस्तो देख्दा, कतिले पाउँदाखेरि नि नपाएर कतिले दुनियाँथरी हुन्छ नि अहिले त।
विनय दाई कट्टु लाएर आएर पापै गरेर लाग्नु थाल्छ मलाई त।
लामखुट्टे धेरै छ
के सोध न त्यहाँबाट। फ्रिजमा राखेर सब डल्लो भयो। यो के फ्रिजमा राखेर डल्लो भएको हो?
फ्रिजको हो
त यो कति समयको हो, कति वर्ष पुरानो यो?
वर्ष त पनि छैन होला, लगभग लगभग एक वर्षको हाराहारी,
एक वर्ष भयो होला है अन्दाजी।
एक वर्षको हाराहारीका सबै प्रक्रियाहरू पुरा गरेर
यो कति कति महिनाको कि जन्मेको साथको हो कि
नवजात भनेकै जन्मेर कोही 9 हप्तामा जन्मिन्छन् होइन, 9 महिनामा। अब कोही जन्मिसकेपछि फालिदिने। ए हेर्नुहोस् त, सग्लै छ त बच्चा,
टाउको यता है माथि। कपडा डढ्यो कपडा।
गनाएको छ क्या दाइ?
गनाउँछ नि। त्यो पनि त्यो बास म चाहिँ नि अब त्यो गनायो भनेर त्यस्तै
नबान्नु नबान्नु, पुरै नबान्नु के, खुल्ला होस्। नबान्नु के, गल्दैन,
लास नगर्ला नि, फेरि नगल्ला नि,
बन्द
बन्दै राख्नु हुँदैन नि।
ए बन्द गरेर गल्दैन
त्यो हावा छिर्नु पऱ्यो नि त, माटोमा फेरि पानी आकाशको पानी छिर्नु पऱ्यो त्यो।
माटो मिल्दैन नि।
उता राख्नु पहिला माथि बन्द छेउमा, माथि छ दुईवटा।
बेवारिसे लास व्यवस्थापन नेपालको टिमलाई साथ दिइरहनु भएको छ क्षेत्रले मङ्गलजीले। मङ्गलजीले खाल्डो खन्न लगायतका हरेक काममा विगतदेखि नै सपोर्ट गर्दै आउनुभएको छ।
माथि
आज पनि व्यवस्थापनको लागि खाल्डो खन्न लगायत अन्य कुरामा मङ्गलजीले पनि सपोर्ट गरिरहनु भएको छ।
हामीले मर्ने बेलामा लाने के त भने एक माटो एक मुठी चामल भन्छौँ, अन्तिममा लाने त्यही एक मुठी चामल हो।
चामल।
त्यसैले एक माटो चामल छ।
के अरे बिना दाइ?
हजुर, मान्छे मरेपछि केही लाने होइन, सबै छोडेर जानुपर्छ।
के अरे
लाने बेला एक मानो चामल लाने हो, एक मुठी चामल भन्छन्। त्यो चाहिँ नि यो एक मुठी एक मानो चामल अन्तिममा यही दिने हो, सबै छोडेर जानुपर्छ। सानो मरे पनि ठुलो मरे पनि जसको मृत्यु भए पनि, धनी मान्छे मरे पनि, राजा मरे पनि, महाराजा मरे पनि सबै चिज छोडेर नाङ्गै जानुपर्छ र एक मुठी चामल दिएर जाने हो। त्यो मानो चामल भन्छ, मानो चामल एक मुठी चाहिँ सबैले दिने गरेको छु।
पक्कै पनि यो शव देख्दाखेरि, नवजात शिशुको शव देख्दाखेरि के हदसम्म भावुक बन्ने खालको पनि छ। जन्मिएर कसैले आफ्नो इज्जत ढाक्नको निमित्त सडकमै छोडेर या बेवारिसे अवस्थामा छाडेर त्यो शिशुको, नवजात शिशुको शवलाई बेवारिसे बनाएको छ। अहिले पछिल्लो चरणमा केसम्म भएको छ भने आफ्नो इज्जतको लागि हरेक कुरा बिर्सने, हरेक कुरा त्याग्ने र
एकै ठाउँमा हुन्छ कि कहाँ
त्यो कहाँ छ?
पहिला चामल चामल
जीवन राज आचार्यले भन्नुभएको छ, कानो गहिरो किन त्यति गहिरो भन्नुभएको छ। खासै त्यति गहिरो छैन, दुईवटा सबै कानो बनाएर वन्यजन्तुहरूले चाहिँ निकालेर चाहिँ दुर्गन्धी फैलाउने हुनाले केही हदसम्म गहिरो त चाहिन्छ नै, लेकिन अब गहिरो त्यति धेरै छैन, दुईवटा फैलाउने हुनाले अलिकति हद चाहिन्छ। आजको नवजात शिशु, चारवटा नवजात शिशुको चाहिँ दाह संस्कार लगभग अन्तिम अवस्थामा पुगेको छ। लगभग अब केही समयमा आज दाह संस्कारको काम सकिन्छ।
धुने हो र बगल नि त्यहाँ त नि।
हात खुट्टा जानु पर्छ नि त त्यहाँ।
अलिकति।
विनय दाइ चिन्दैन, विनय जङ्ग।